लिग चरण सिद्धियो अस्ति, अब नकआउट चरण। थुन्लीले जिते त राख्ने, छेग्लीले जित्यो भनेदेखि चाहिँ टिकट काटिहाल्ने हो, काठमाडौँ ल्याइहाल्ने हो। रवि लामिछाने छोडिँदैनन्, कहाँबाट छोडिनु?
भनौँ न। ए
यो जाडा छोडेर हुन्छ, यस्तो चिसो छ बाहिर। कानुन थाहा छैन भन्न पाइँदैन, थाहा नपाई भन्न पाइन्छ, थाहा छैन भन्न पाइँदैन। मान्छे काट्दा जेल जानुपर्छ भन्ने मलाई थाहा छैन भनेर काट्न पाइयो र? बैङ्कमा ऋण खान जाने भयो भनेदेखि पूर्जा र नागरिकता बोकेर जाने हो। बैङ्क लुट्न जाने भन्दाखेरि चाहिँ हमर बोकेर जाने हो, पूर्जा र नागरिकता चाहिँदैन क्या। तिर्ने ऋणमा पो धितो चाहियो त, नतिर्ने ऋणमा धितो किन चाहियो? चाहो त्यो नत्र फेरिमा सकेमा तिरौँला नत्र फेरिमा।
ऋण तिरौँला नत्र फेरिमा भन्ने गीत थियो क्या पहिला, त्यो गरे त्यही हो। त्यसो भए ऋण रवि लामिछानेको नाममा गयो भनेको छ, त्यो ऋणमा रवि लामिछानेले साइन गरेको नै मिलेन, नक्कली भयो भने प्रहरीले नै गरेको विधि विज्ञान प्रयोगशालाबाट त्यो देखियो, सिग्नेचर होइन रविको होइन भन्यो।
मिलेन, मिलेन हो, सिग्नेचरै मिलेन हो भने पछाडि त्यो ऋण कसको हो?
त्यो
होइन, त्यो पैसा गयो रविको भने पछाडि अर्का साइन गर्यो, निकाल्यो, पछाडि प्रमाण बनाएर हाले त्यो।
ऋण त गयो, पैसा गयो, नाम छ रविको, पैसा पनि गयो, साइन होइन रविको भने अरू कसैले रवि लामिछानेको साइन गरेर पैसा निकालेको भन्ने कुरा देखियो होइन त।
एउटा कुरो के छ भने नि, म दुईवटा कुरा भन्न सकिन्छ क्या। रवि लामिछानेलाई भूतहरूले जम्मै कराउँछन्। एउटा बदमासी गर्ने नियतले गरेका ठाउँमा सबै कुरा मिल्दैनन्, किनभने बैङ्क ठग्न जाने के बैङ्कमा ऋण खान जाने भयो भनेदेखि पूर्जा र नागरिकता बोकेर जाने हो। बैङ्क लुट्न जाने भन्दाखेरि चाहिँ हमर बोकेर जाने हो, पूर्जा र नागरिकता चाहिँदैन क्या। धितो चाहिन्छ अब लुट्न जान, 3 पैसा चाहिन्छ
हो अब हो सुन्नु न, हो यहाँनिर छ कि त्यहाँबाट ऋण लिनेमा रवि लामिछानेको नाममा जारी भए पनि रवि लामिछानेको साइन होइन रहेछ, ओके छ होइन।
होइन? होइन रहेछ।
तर त्यो पैसा कहाँ गयो भनेर हेर्नु पऱ्यो नि त। फेरि पैसा आएको चाहिँ गोर्खा मिडियामै हो, जहाँ रवि लामिछानेको ओरिजिनल साइन भएको चेक चल्ने ठाउँमा, निकाल्ने ठाउँमा रविको साइन होइन, नाम मात्र रविको राख्यो, काम कसले गर्यो थाहा छैन।
रविको गोर्खा मिडिया प्रणालीमै आएको छ, चल्ने ठाउँमा होइन हो। अब यो चाहिँ बदमासी सिधै जीवी राईको अदालतले भन्दा पैसा त गोर्खा मिडियामा आए पछाडि साहुको आयो,
पैसा आउन चाहिँ आयो है, फेरि गोर्खा मिडियामै आयो है सर। त्यो पैसा बोधराज नेउपानेको खातामा गएन, पैसा निस्क्यो।
पैसा निस्क्यो र त्यो त आइसक्यो भने 65 करोड रुपियाँ पैसा सहकारीको नियम ऐन नियम कानुन जो गरेर त्यो सहकारी ठग्नकै निम्ति खोलिएको सहकारी हो, त्यो पैसा ठगेरै लिएर आएको हो। अनि त्यो ऋण गोर्खा मिडियामा जाँदाखेरि पनि सके तिर्ने नसके नतिर्ने भनेरै लिएर गएको हो। योसम्म प्रश्न भयो अब, किनभने तिर्ने ऋणमा पो धितो चाहियो त, नतिर्ने ऋणमा धितो किन चाहियो? होइन, नतिर्ने ऋणमा हो कमसल धितो राख्ने। कमसल धितो राखेका मान्छेहरूले त इज्जत साथ भोलिपल्ट पैसा पछि गएर पैसा तिर्छन् भने पछाडि सके तिरौँला होइन, चलन्जेल चल्छ नचलन्जेल त्यो पचाउँला भनेरै लिएर गएको पैसा हो त्यो।
सके ऋण तिरौँला नत्र फेरिमा भन्ने गीत थियो क्या पहिला, त्यो गरे त्यही हो।
नत्र फेरिमा सकेमा तिरौँला नत्र फेरिमा, होइन, नत्र फेरिमा त्यही लिएर गएको ऋण हो त्यो, त्यो देखिन्छ होइन।
त्यसो भए सके ऋण तिरौँला नत्र फेरिमा
अनि अर्को कुरो के छ भनेदेखि यदि
भने कति गन्जागोल बनाएको भने क्या, कति गन्जागोल फना, एउटाको नाममा ऋण निकालेको छ, त्यो मेरो होइन भनेको छ, नक्कली भनेको छ, कागजात केही पनि छैन भनेको छ, को रवि हो थाहा छैन, रविका पनि नाम चारवटा छन्, बुटोल रवि लामिछाने, बुटोल 11, पोखरा यति, काठमाडौँ यति, काभ्रे यति, नाम छ रवि लामिछाने।
यस्तो छ र रवि पनि 4-5 वटा रहेछन्।
फेरि हेर्नुहोस् न,
रवि लामिछाने र पैसा जाने खाता फेरि त्यही छ, फेरि
पैसा चाहिँ एउटै छ नि त, फेरि नाम विभिन्न नाममा पैसा ऋण जारी भयो।
त्यही
अनि त्यो ठ्याक्क मुहान भकारी चाहिँ कहाँ जम्मा भयो भन्दा गोर्खा मिडियाको भकारीमा त खाता जम्मा भयो नि त, खर्च फेरि उनले गरेका छन् त्यो पैसा,
खातामा मिडिया प्रणालीको हो हो होइन। त्यो खर्च त खर्च गर्ने ठाउँमा राख्दै पछाडि उसले गर भन्न पाइएन, त्यसलाई त गफ गर्नै पर्दैन। तपाईँलाई यहाँ जम्मै लिएर आएर बाँड्दैन भनेर लिएर आएर राखिदिइसके पछाडि भित्र पकाएर दाल भात तरकारी पकाउँदाखेरि नुन पुगै पुगेन भन्ने कुरो बाँड्न बसेका मान्छेलाई थाहा हुँदैन, पकाउनेलाई थाहा हुने हो त्यो होइन।
ब्याज त तिरेर रहेछ नि त सर। फेरि
ब्याज तिर्न पनि त्यो प्लेट उठाएर लिएर गएर भित्र त्यो के अरे त्यो पार्टी प्यालेसमा गएर खानुहुन्छ नि तपाईँले, अनि साहुहरू गएर प्लेट उठाएर लिएर गयो भने भित्रपट्टि छुट्टै बसेर खायो भनेदेखि त्यो प्लेट उठाउने प्लेट बराबरको पो पैसा बेहुलीको बाउले तिर्छ त। भित्रैबाट भाँडामा उठाएर लिएर गएको त्यो आयोजकले, आयोजक होइन पार्टी प्यालेस साहुले झिकेर खायो भने त्यो खाएको खेर जान्छ र। नपुगे किनेर लिएर आएर पकाएर दिने काम हो उसको, पुगे त्यही बढी हुने खाइदिने हो आफैले, रह्यो भने त उसैको त हो नि, त्यसमा त आपत्ति मान्नु परेन,
अनि ब्याज तिर्यो भनेर पनि आपत्ति मान्न परेन।
पर्दैन
सुन्नु न, गोर्खा मिडियामा पैसा आएछ, सहकारीकै पैसा आएछ भन्ने कुरा त क्लियर भयो नि, चाहे त्यो रविको नाममा हो, चाहे कविको नाममा हो, चाहे छविको नाममा होस्, ऋण जारी भयो, ओके।
त्यो चाहिँ हो। गोर्खा मिडिया प्रणालीले 65 करोड ल्यायो, ओके
सहकारीको ठगेको पैसा गोर्खा मिडियाको ढुकुटीमा आयो, यहाँसम्म क्लियर हो नि त।
आयो,
अनि गोर्खा मिडिया कसको?
रवि लामिछाने समेतको भन्न पर्यो, रवि लामिछानेको मात्रै होइन, रवि लामिछाने समेतको।
समेतको होइन, समेतको हो।
जीबी राई, छविलाल जोशी, कुमार रम्तेल, रवि लामिछाने लगायत मालिक भएको गोर्खा मिडियामा सहकारी ठगेको पैसा आयो हो।
अब एउटा कुरो
त्यो भण्डार सम्झिनु न, त्यहाँ आयो भण्डारे बनेर भान्से को बने?
त्यो खर्च गरो रविले,
भान्से को बन्यो?
रवि
रवि लामिछाने। ल्यायो कसले?
जीबीले,
कसरी जीबी भन्न मिल्यो?
कसले गोर्खा मिडिया प्रणालीले ल्यायो, लिएर आयो होइन, ल्यायो हो, जीबी मात्रै होइन हो, ल त्यो लिएर आयो।
गोर्खा मिडिया प्रणालीले लिएर आयो नि त, गोर्खा मिडिया प्रणालीले लिएर आयो के, जीबी मात्र होइन नि त गोर्खा मिडिया भने त रवि पनि हो, छवि पनि हो, कुमार पनि हो।
अब सुन्नुहोस्, त्यो मिल्दैन भने कानुन त मिल्दैन भने त्यो त बदमासी जम्मै गरिसक्यो त, कानुनले मिल्ने त एउटै पनि काम होइन नि त्यो।
त्यसो गर्न चाहिँ मिल्छ कि मिल्दैन? रवि लामिछाने हो। अनि रवि लामिछानेलाई धरोटीमा या सावधान पारेमा के?
तपाईँले कानुनले मिल्यो मिलेन भन्नै परेन। त्यो सहकारीमा त्यत्रो पैसा त्यत्रो राख्ने पैसा राख्ने मिल्दैन, एउटै व्यक्तिलाई ऋण दिनै मिल्दैन होइन, त्यो फरक प्रकृतिको ठाउँमा ऋण हाल्नै मिल्दैन हो। गोर्खा मिडिया प्रणालीले सहकारीसँग ऋण लिनै मिल्दैन,
भने लिनै मिल्दैन भने कानुन विपरीत हुन्छ।
कानुन विपरीतै हुन्छ कि जम्मै भयो।
अनि कानुन विपरीत भएपछि के हुन्छ? कानुन विपरीत भएपछि के हुन्छ?
त्यो भए पछाडि त्यतिन्जेलसम्म तपाईँले रविपट्टि इङ्गित नगर्नुहोस्, त्यतिन्जेलसम्म सहकारीका सञ्चालकहरू मात्रै दोषी हुन्। त्यो त्यसलाई किन दिस ऋण? ऋण दिनै नमिल्ने ठाउँ ऋण लगायो बचतकर्ताको। यो सुन्नुहोस् है, पहिला पाउनुहोस्।
होइन, लिन पनि मिल्दैन, दिन नि मिल्दैन नि सर, कहाँ दिन मात्रै,
डिपोजिट गर्नेले डिपोजिट गर्नु पनि मिल्दैन 25 लाखभन्दा बढी तत्कालीन कानुन अनुसार डिपोजिट गर्नु नि मिल्दैन, त्यो पैसा पनि फिर्ता नदिए हुन्छ कानुन त। 5 करोड राखेको 7 करोड राखेको छु होइन, श्रीमती बेचेर लिएर आएको होस् कि घर बेचेर लिएर आएको होस्, पाइँदैन भने ठाउँ किन राखे? पाइँदैन, त्यो पाइँदैन।
पैसा जम्मा गरेर नि पाइँदैन।
कहाँबाट 25 लाखभन्दा बढी राख्नु पाइन्छ त?
अनि मेरो त 5 करोड गयो, 10 करोड गयो भन्ने छ त रुवावासी।
कस्तो त्यो भन्ने त्यो त्यसो खाइदिए हुन्छ भने पचाइदिए हुन्छ त्यो पैसा। त्यो नजानिकन गरे खाए जनताले भनेर मान्छेको पैसा अर्का पैसा नखा भन्ने त्यो तपाईँको हृदयले भन्ने शब्द मात्रै हो।
के कुरा यो?
आजको डेटमा पनि दुईवटा जिल्लाभन्दा बढीमा जानेले 50 लाखभन्दा बढी पैसा राख्न पाउने छैन, अस्ति आएको अध्यादेश हो। 25 लाखभन्दा बढी प्रदेशमा, प्रदेशभित्र छ भने दुई प्रदेश गए 50 लाख, एउटै प्रदेशभित्र भए 25 लाख र एउटै पालिकामा भयो भने नि 10 लाखभन्दा बढी रकम सहकारीमा जम्मा गर्न पाइने छैन। अहिले आएको अध्यादेश, पहिलाकोमा सहकारीमा 25 लाख रुपियाँभन्दा बढी 1 रुपियाँ पनि राख्न पाइन्न। त्यो राखेको छ भने सहकारीले बाँडेर खाइदिए हुन्छ त्यही दिन। हिजो कानुनले
होइन, त्यसो राख्न पाइँदैन भने त लिन पाइँदैन पनि होला नि त।
कस्तो हो, लिन नि पाइँदैन हो, त्यो पाइएन, थाहा छैन भने पाइँदैन।
कोही म राख्न आएँ, मलाई थाहा छैन होला। अनि तपाईँ सहकारी सञ्चालक, तपाईँ अनि करोड करोड लिन मिल्छ तपाईँले?
एउटा कुरो के छ भने तपाईँले शिवशक्तिजी, कानुन थाहा छैन भन्न पाइँदैन, थाहा नपाई भन्न पाइन्छ, थाहा छैन भन्न पाइँदैन,
कानुनको अनभिज्ञता क्षम्य हुँदैन।
हुँदैन।
एक मात्र लाइनमा बुझ्नुपर्ने कानुन यहाँ
मैले जानिनँ भने भएर कानुन जानिनँ भनेर मान्छे काट्दा जेल जानुपर्छ भन्ने मलाई थाहा थिएन भनेर काट्न पाइयो र? थाहा थिएन भनेर काट्न पाइयो र?
हो। अनि त्यो चेक काट्दाखेरि हो, मान्छे काट्दा थाहा छैन भनेर काट्न पाइँदैन। अनि सहकारीलाई ब्याज तिर्न चाहिँ चेक काट्न पनि मान्छे काट्ने र चेक काट्ने प्रकृति फरक हो, तर कानुनको दृष्टिकोणले मान्छे काट्ने गलत हो भने चेक काट्ने पनि गलत होला नि त।
त्यो अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब अर्को कुरो, अब त्यो बदमासी भित्रको बदमासी भयो, त्यो लानै पाइँदैन, त्यो चेक काटेर फिर्ता गर्न नि पाइँदैन त्यो।
खबरभित्रको खबर, खबरभित्रको खबर जस्तो भयो क्या सर यो चाहिँ, बदमासीभित्रको बदमासी हो नि त।
एकदम
आउन नमिल्ने ऋण, सुन्नु न सर,
तपाईँको कति 6-7वटा, कति 6-7वटा चेकमा 1.5 करोड जति काटेको छ होइन?
आउन नमिल्ने पैसा आयो हो, एउटा त सहकारीबाट गोर्खा मिडियामा आउनै नमिल्ने पैसा आयो, त्यसमा कसका कति दोष एउटा त्यहाँ हेर्नु पर्यो, दिनेको दोष कति, लिनेको दोष कति, यसमा पनि कानुन हेर्ला नि त होइन।
आयो आयो। अब सुन्नुहोस् है,
अब मैले भन्न खोजेको चाहिँ गोर्खा मिडियामा पैसा आइसकेपछि हेर्नुहोस् है, अब एउटा गोर्खा मिडियामा आउने कुरामा कसका दोष कति, त्यसको कानुनी निरूपण होला, आउन मिल्ने कि नमिल्ने, लिनेले लिन मिल्ने कि नमिल्ने, दिनेले दिन मिल्ने कि नमिल्ने, एउटा त्यहाँ हेर्ला। अब आइसक्यो सम्झिनुहोस्, गोर्खा मिडियामा आइसक्यो, तपाईँ यहाँसम्म त सहमत हो नि, गोर्खा मिडियामा आउन नमिल्ने पैसा आयो होइन त?
अब तपाईँले भनेको कुरो म भनौँ एकैचोटि हुने कारबाही के भनेर।
ठ्याक्कै भन्नु त,
अदालतले सहकारीका सञ्चालकहरूदेखि बेगर ऋण लानेलाई कारबाही गर्न पाउँदैन, सहकारी ऐन अन्तर्गत पाएन, अदालत जान पाउँदैन, त्यहाँ जाँदैन,
सहकारी ऐन 2074 को दफा त क ख ङ च सम्म छ, लिन पनि मिल्दैन भन्ने छ कि सर?
पाउँदैन, पाउँदैन। कुन कुनसँग लिएर गयो ठगी,
लिन पनि मिल्दैन, लिन नि मिल्दैन, बराबर रहेछ।
लिन दिन मिल्दैन, त्यो मिल्दैन भनेलाई मात्रै त्यो त्यसको लिएमा कति कारबाही गर्ने होइन, कति वर्ष जेल, कति सम्म हर्जना जरिवाना तमा हो, कतिसम्म जरिवाना पनि तोकिदिएको छ त्यहाँ, जेल पनि हुन्छ एकदम।
दफा तमा छ यो, तमा। भनेपछि लिने पनि गलत दोषी भयो नि यहाँ।
जस्तो गोर्खा मिडिया प्रणालीले ऋण लिनु त्यो पनि सजायको भागीदार हो,
हो। अब गोर्खा मिडिया प्राली भनेपछि को हो त?
प्राली नै हो।
गोर्खा मिडिया प्राली भनेपछि को?
सुन्नु ल, रवि तपाईँले भनेअनुसार रवि होइन, तपाईँले सोधे अनुसार होइन, यिनीहरूलाई चित्त बुझाउन रवि लामिछानेलाई त्यो हुँदाखेरि पनि मैले भनेको त्यो पैसामा गइसके पछाडि गोर्खा मिडियामा जाँदाखेरि चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा शुद्ध पैसा नआएको भनेर अर्को मुद्दा आउनुपर्छ।
होइन, मैले भने अनुसार होइन भने कस्तो मैले भने अनुसार
बुझ्नुभयो नि? अब
भने कम्पनी ऐन अन्तर्गतको कुरा गरेको तपाईँले
ऐन अन्तर्गत सजाय गर्नु, त्यो भोलि आदेश हुँदाखेरि कम्पनी रजिस्ट्रारको ऐन अन्तर्गत उहाँलाई कारबाही गराइ पाउँ। सजायको भागीदार हुँदैन भन्न खोजे होइन नि, फेरि हुन्छ, तर सजायको भागीदार कहाँनिरबाट हुनु पर्यो, त्यो चाहिँ चाहियो।
भने अर्को कानुन बमोजिम हुनु पर्यो, यो कानुनले हुँदैन भनेको।
यो कानुनले हुँदैन। सहकारीको कानुनमा अहिले पनि नेताहरूले यिनीहरूले बोलेका अर्का पैसा खाइदिए हुन्छ त भन्नु भएन नि। कानुन त सहकारीको त्यही भएर अहिले पनि वकिलहरूलाई सोध्नु न, यति खत्तम कानुन बनाएछन्, सहकारीको पैसा कसैले पाउँदैन भन्छन् मान्छेले। कानुनले भिडेर पाउँदै पाउँदैनन्। अस्ति त्यो जीबी राईकै मास्टर आइपिया थिए पिएनपीमा, उनले भन्दै थिए बरु त्यो समस्याग्रस्त नहुँदाखेरि कहिलेकाहीँ 5 लाख, कहिले 3 लाख, कहिले 2 लाख दिइरहेको थियो, 30 लाख जति त फिर्ता लिएरै 1 करोड 80 लाख रुपियाँ राखेको थिएँ, 1.5 करोड रुपियाँ पैसा समस्याग्रस्त भनेर भागे पछाडि मैले 1 रुपियाँ नि पाइनँ। मुद्दा हाल भने मुद्दा जितेँ, उसको पैसा दिलाइदिनु भनेर पनि भने, अब पैसा दिलाइदिनु भराइदिनु भनेर भने, अब दिने मान्छे छैन, भराइदिनु त भराइदिने, कहाँबाट भरेर कहाँबाट थाप्ने पैसा, थाप्ने चाहिँ कहाँ भन्थे क्या।
जीबी राई कहाँ?
अनि अहिले अध्यादेश लिएर आइरहेछ, के भनेर ल्याएछ सरकारले, समस्याग्रस्त सहकारीले रु 5 लाखसम्मका बचतकर्ताको पैसा 2 वर्षभित्र फिर्ता गर्नु। जसका पैसै छैन फिर्ता चाहिँ के गर्ने, ठहर ठहर खाइसके, धितो सुरक्षण भएको भए बेचेर दिन पाइयो हो। अनि त्यस पछाडि 5 लाखभन्दा माथितिरको पैसा दामासाईले उठेमा र भएमा पैसा कसरी आउँछ ल भन्नुहोस्। पैसा नदिने नियत हो भने डुबो के गाउँले छोरा डुबो डुबाए
पैसो छैन दिनु भनेको छ, कहाँबाट ल्याएर दिनु?
छैन। अब 5 लाखभन्दा बढी त
अब गोर्खा मिडियामा ल्याएर क्यामेरा किनेका, यत्र यत्र बिल्डिङ बनाएका, कसले कमिसन खाएका, तलब खाएका, सिद्धिहाल्नु त्यो पैसा त।
तलब खाएको, बिल्डिङ खाएको, त्यो प्रोग्राम लिएर गएको, फ्रिक्वेन्सीको पैसा तिरे।
त्यो त्यहाँ लगानी भएको त जिरो भयो नि त।
अनि नेपाल सरकारले के अझ जीबी राई त अझै बाठो भएछ, ट्याक्स प्रोभिजन राख्दैछ 3-4 करोड रुपियाँ पैसा सरकारलाई तिर्ने कर त खाता हाल्दैनछ, कर्मचारीको तलबबाट कटी गरेर कहाँ जहाँ लिएको, तलब दिने कर्मचारीलाई तलब जति हालिदियो, ट्याक्सको लिएर गएर राष्ट्र खाता हाल्न पनि चाहिँ हालेनछ।
गोर्खा मिडियाको भ्यालुएसनै के जिरो भइसक्यो नि अहिले।
ट्याक्स पनि सरकारको ट्याक्स पनि त्यति छ अहिले, सरकार पनि ठगेको छ, सरकारको पनि गाउँले आजरा मात्रै करोड करोड परे होइन, 2-4 करोड रुपियाँ पैसा नेपाल सरकारको सार्वजनिक खातालाई पनि परेको छ, हालेको छैन।
सरकारलाई पनि ठगेको छ, सरकार पनि ठगिएको छ।
प्रोभिजन फर ट्याक्स भनेर राखेको छ यहाँ।
जस तपाईँलाई लाग्यो चाहिँ, मतलब तपाईँलाई लाग्यो कि तपाईँको कुरा चाहिँ यदि गोर्खा मिडियामा पैसा आए बापत गोर्खा मिडिया दण्डित हुनुपर्छ भने त्यसका हिसाबमा रवि लामिछाने होस् कि या छविलाल जीवी जो भए पनि बराबर हुने कुरा भयो होइन।
यस्तो छ, कम्पनी रजिस्टरमा जान्छ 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 15% होइन, अब बराबर भएन। अब कम्पनी रजिस्टरमा चाहिँ पैसा अनुसार हुन्छ सजाय, नाफा पनि पैसा के लगानी अनुसार खाने हो, सजाय पनि लगानी अनुसार पाउने हो।
कसको कति सेयर छ
त्यहाँ अदालतले त्यो बोल्छ, पोखराको विषय हो।
भनेको यो सबै विषयमा अब अदालतले के फैसला गर्छ भन्ने कुरा छ। यो पनि पोखराको विषय मात्रै हो, सूर्यदर्शन मात्रै हो।
अब यदि रवि लामिछाने छुटे भने नेपाल सरकारमा ओलीसँग यतिसम्म व्यवस्थापन गर्न सक्ने क्षमता छ होइन, सरकारले सरकारी वकिल मार्फतबाट भोलि केही गरी पोखराबाट छुट्यो भने छुट्ने बित्तिकै टिकट काटिहाल्ने हो, यहाँका कार्यकर्ता न्यासले ल्याइहाल्ने हो काठमाडौँ।
पाण्डवबाट छ नि सर, काठमाडौँ छ, पोखराको सकेपछि बुटोल छ, चितवन छ, वीरगञ्ज छ।
यो त लिग चरण पो सिद्धिया त, अब नकआउट चरणको पहिलो पटक गएको हो यो, लिग चरण सिद्धियो अस्ति, अब नकआउट चरण
लिग चरणमा पोखरा, त्यसपछि नकआउट चरणमा जाने।
सब अब नकआउटको पहिलो बाँकी छ।
फाइनल हुनु त धेरै बाँकी छ, फाइनल हुनु त धेरै बाँकी छ।
किनभने अब आज भोलि सके पछाडि कस्तो ब्यालेन्सले मिलाएको छ, बुटोलमा तयार गरेको छैन, चितवनमा तयार भएको छैन, कति अभियोजन गर्ने भनेर। अब हिजो बेलुकाबाट समाचार आउनु थाल्यो, यहाँ अब छेक्तुन बहस सिद्धियो नि, अब आइतबारसम्म सिद्धिएला सायद थुन्चेक बहस, थुन्चेक बहस सिद्धिने बित्तिकै अब थुन्नु पर्दैन, छेक्दै पुग्छ भन्यो भने छेक्नेले जित्यो भने थुन्नेले जिते त राख्ने, छेक्नेले जित्यो भनेदेखि चाहिँ टिकट काटिहाल्ने हो, काठमाडौँ ल्याइहाल्ने हो होइन।
थुन्सेक भने त्यो अवस्था पनि छोड्ने कुरा त हुँदैन, भने छोडिँदैन, त्यो अवस्थामा पनि छोडिँदैनन् भनौँ न।
अब छोडिँदैन, कहाँ छोड्नु नि, रवि लामिछाने छोडिँदैन, छोडिँदैन नि, कहाँबाट छोडिनु, यो जाडा छोडेर हुन्छ, यस्तो चिसो छ बाहिर, जाडो जाडोभरिलाई रवि उतै हुन्, यता आउने होइन।
ए भित्रै न्यानो छ, भित्रै न्यानो छ, ठाउँ सर्न सको, पोखराबाट बुटोल झर्न सके अथवा बुटोलबाट चितवन अलि गएर यतै आउन पनि सके,
ठाउँ छ नि सके। पोखराले नै पूर्वपक्ष भनिदियो भने पख्नु न, पोखरामै राख्ने हो।
सकिहाल्यो कुरा,
अन्त पनि बयानको लागि फेरि प्लेन चढाएर त्यो सरकारी वकिल के जिल्ला अदालतमा बयान दिनलाई प्लेन चढाएर लिएर जाने हो होइन।
दौडाउने हो।
अनि पोखराले के गरी छोडिदियो भनेदेखि जहाँनिरबाट छेकथुनमा थुनिन्छ, जुन अदालतबाट पूर्वपक्षको लागि पठाइन्छ त्यही जिल्लामा पूर्वपक्षमा बस्ने हो।
ए
हेर्नुहोस् है, अरू चाहिँ मुद्दा चल्दै गर्छन् जिल्लाका।
सर जस्तो पछिल्लो
अब अर्को त्यति हुने हो रवि लामिछानेको विषयमा। रवि लामिछानेलाई सहजै छोड्दैनन्, छुट्दा पनि छुटेनन्। अब मजाले घुमे होइन, अब घुम्छन् पनि रमाउँदै हाँदै हाँदै
एकदम दौड थियो, सुते, अब दिउँसै सुत्ने रहेछन् होइन।
पाए।
अहिले ठिकै छ त।
अब एउटा कुरा चाहिँ एउटा रेकर्ड चाहिँ राख्ने भयो फेरि रवि लामिछानेले, अर्को रेकर्ड राख्ने भयो।
अर्को रेकर्ड के राख्ने भयो अबको?
अहिलेसम्मका आरोपितहरूमा सर्वाधिक खर्चिलो आरोपित चाहिँ रवि लामिछाने।
कसरी
अब प्लेन चढाएर लिएर जानुपर्छ, जिल्ला जिल्ला घुमाउनुपर्छ।
ठग्यो भनेर अनुसन्धान गरिरहेछ, अनि अनुसन्धान पनि महँगो मान्छे, महँगो मान्छे क्या रवि लामिछाने।
महँगो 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 महँगो, साह्रै महँगो।
अरबौँमा खेल्न सक्ने, खेल्ने पहिला पनि अब जीवी राई यहाँ त्यहाँ होइन, टिभी पत्रकार भने पनि यस्ता करोड अरबका कारोबार गर्ने पत्रकार छैन नि सर नेपालमा। हेर्नुहोस् न, मान्छे अहिले एक्स्ट्रा मान्छे क्या, उहाँ एक्स्ट्रा मान्छे क्या।
मैले चाहिँ कमाउनु सकेन गफ गर्नु।
जब उहाँलाई अनुसन्धान गर्दाखेरि पनि एक ठाउँमा गरेर नपुग्ने, पाँच ठाउँमा एकचोटि मुद्दा चलिदिने
त्यो त अब यो चाहिँ फेरि कारबाही चाहिँ फेरि चाहिँ नि रविलाई होइन क्या, शेरचन्द ओलीलाई लिएर गएर जेल झाक्नु पर्ने।
स्थिति क्या। किन?
यो त यिनीहरूको कर्तुत त यिनको हो नि त। 71मा आएको प्रतिवेदन, 72मा आएको प्रतिवेदन, त्यो प्रतिवेदन अनुसार त्यही बेलादेखि अहिले आएको अध्यादेश जस्तो सर्लक्क सिस्टम मिलाइदिएदेखि रविले छविले ठाउँ ठाउँ नै पाउँदैन थिए त जीवीले। ठाउँ ठाउँको त आनन्दले छोडिदिएर अनुगमन गर्नुपर्ने नगरिदिएर आम जनताहरू फस्या हो नि त। गाईबस्तु तपाईँले फुकाएर छोडिदिनु भयो होइन, बालीलाको बारीको छेउमा छोडिदिए पछाडि गोठालाले नहेर्दिएपछि बाख्राले खायो भनेर के भन्नु हो नि?
अर्को चाहिँ के छ भने नि, यही कुरा रविकै कुरा गर्दा आयो, मुकुल ढकाल, डाक्टर मुकुल ढकाल जो महामन्त्री थिए, बिचमा निकाले होइन, एउटा प्रतिवेदन दिए, बालेनसँग मिल्नुपर्छ भने के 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 भने, गोप्य पार्टी स्थिति छ भने अनेक चिजहरू गरे नि। यो बिचमा खै के भएछ क्या अरे, हिजो त फेरि अनौठो स्टार, आज केही कुरा गरौँ भनेर एउटा अनौठो खालको स्टाटस लेखेँ, कता कता फेरि अलिकति रिग्रेट भए जस्तो होइन, पश्चाताप भए जस्तो, फेरि रवि लामिछानेको मायाले बाडुल्की लाए जस्तो होइन, मन पग्लिए जस्तो कुरा गरे क्या मुकुल ढकालले हिजो।
त्यो होइन, त्यो के पनि होइन, त्यो केही नै होइन।
के के चिज हो फेरि यहाँ, के हो यहाँ? मुकुल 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 हिजो मुखमा चुकुल लगाएनन्, आज तिनै मुकुल ढकाल नयाँ ढङ्गले भुकुल गर्न थाले क्या।
अब त्यो रवि सुन्नु सुन्नु रवि सुन्नु सुन्नु, अब रवि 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 फस्न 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 लाग्यो।
ल भन्नुहोस् त।
अब फस्न लागे पछाडि त्यो पार्टी त जन्माएको उसैले हो।
हो
केही साथीहरूले मुकुललाई नै अध्यक्ष बनाएर लिएर जाउँ कि भनेर कसैले कुरा गरे भने राष्ट्रसभाका चिच्याउने केटाहरूलाई काम लाग्ने गरी स्ट्याटस लेखिदियो, त्यति हो। पार्टीमा फर्किने, त्यही पोस्टमा फर्किन पाइयो नि त होइन। रवि आउने होइन पेल्ने, थन्किने भयो भनेदेखि म पार्टीमा जान्छु।
मुकुल ढकाललाई अहिले 81 रवि लामिछानेको मायाले किन पगाल्यो अहिले 81?
अस्ति टिकटक हेरे खुब मजा रमाइलो लाग्थ्यो क्या मलाई। टिकटक हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ सन्देशै आउँदो रहेछ क्या। के भन्यो भने नि, अनि मलाई क्वेसन पनि कसले सोधेको थियो, मुकुलले भने त जम्मै कुरा मिलो, के हो त्यो रविको बारेमा जे जे भने मुकुलले भनेको कुरा त सबै मिल्दैछ भनेर सोधेको थियो। अनि त्यस पछाडि झला याद आयो क्या मलाई टिकटकको, आफ्नो साथी रिसायो भने चाहिँ जसरी पनि मिलाउनु पर्छ यार, त्यसलाई चाहिँ जसरी पनि फकाउनु पर्छ यार भन्नु। किन भने त्यो गदालाई जम्मै कुरो थाहा हुन्छ क्या, पुग्यो होइन
साथी रिसाएर, नजिकको साथी रिसायो भने त्यो महँगो पर्छ होइन, फेरि
भने जसरी पनि फकाउनु पर्छ, त्यो महँगो परिहाल्छ नि, परिहाल्छ होइन,
सदाचुल्लो पारिदिइहाल्छ। त्यो मुकुलले गरे त्यही हो।
भएको त्यही हो होइन। भनेदेखि यो थाहा पाएर बोल्छन्।
होइन, उनले जति बोले नि सर यो बिचमा रवि लामिछानेलाई उनले लगाउन बाँकी आरोप, उनले भन्न बाँकी चिज के होला र होइन?
त्यो त मलाई चाहिँ सामान्य लाग्छ
ठग, जेल जाने सहकारीदेखि राजधानीसम्मका विषय वालछाल बनाएको मान्छेले आज त लाजै पचाएर उनले के गरेका छन् भने अलिकति गल्ती मेरो होला, अलिकति गल्ती उहाँको होला र अलिकति नजर लाग्यो होला, पापी दुनियाँको रे।
हो
अहिले त यहाँ पो पुगेका छन् त उनी।
हो त्यो
हिजो यत्रो भनेर अलिकति तिम्रो गल्ती भयो, अलिकति मेरो गल्ती हो, अलिकति नजर लाग्यो होला, पापी दुनियाँको भन्ने अहिले आएर।
मलाई एउटा के थाहा छ भने नि, दुबई गएको लोग्नीको ले पठाएको पैसा यहाँ लिएर आएर काठमाडौँमा यो बानेश्वरको आसपासतिरै 10 नम्बर वडामा पर्छ, त्यहाँ एउटा घर किनेको थियो। हेर्नुहोस् है, घर किने पछाडि श्रीमती यहाँ बस्ने, फेरि पनि पैसा पठायो उसले। पठाए पछाडि अलिकति कहाँ लगानी गर्ने भने पछाडि त्यो विक्रम टेम्पू छ नि त, ग्यासवाला होइन, सफा टेम्पू, सफा टेम्पूमा पैसा राम्रै कमाइ हुन्छ, दैनिक कमाइ हुन्छ अरे भने पछाडि त्यहाँ चिनेकै एकजना मान्छेले सफा टेम्पू किन्ने भए त्यो कमाइ राम्रै हुन्छ अरे भने पछाडि हुन्छ नि त लगानी गर्नु भनेर श्रीमतीले टेम्पूवालालाई टेम्पू किन्न पैसा दिन्। अनि उसले टेम्पूमा लगानी गर्ने भए श्रीमतीले। टेम्पू चलाउन ड्राइभर चाहियो, ड्राइभरले टेम्पू लिएर यता सीतापाइलातिर कता गएर बस्दो रहेछ होइन। त्यस पछाडि कोठा बसेका ड्राइभर आफ्नै घर भए पछाडि आफ्नै घरमा लिएर आएको, ड्राइभरलाई आफ्नै घरमा लिएर आएको हेर्नुहोस् है। ड्राइभर घरमा लिएर आइसके पछाडि अनि ड्राइभरले 1-2 महिनासम्म घरैमा बस्यो, परिवारसहित लिएर आइछ ड्राइभरले लिएर आयो। अब बेलुका टेम्पूले कमायो ती पैसाको चना, काजु, पेस्ता, बियर बोकेर आउँदो रहेछ होइन। आफ्ना छोरछोरीलाई अलिकति तरकारी फालिदियो, अलिकति चनासना फालिदियो, यो साउनीले ल्याइदिनु भने भनेर चोटा जाँदो रहेछ। साउनीसँग बसेर त्यति सिद्ध्याएर मात्रै तल झर्दो रहेछ। पछि बुढो आउने बेला भए पछाडि घर पनि छैन, ड्राइभर पनि छैन, घर आएपछि निकाल्न नमिले त्यही ड्राइभर सुहानी छ, छरछरी छन्। हेर्नुहोस् है, मेरो दाइ थिए एउटा, यसै गरी मजाले बोल्ने, उनी पनि होइन नेउपानेकै गुण थियो। अनि त्यो मकै पोलेर छरछरी पाल्न पऱ्यो नि त, ऊ मकै पोल्न थाल्थ्यो नि त्यहाँ। त्यसो भने चाहिँ दाइले के भन्नु भनेदेखि यसरी सुहानीले खाइ भनेर त्यसले गुनासो गर्यो। तेरो सुहानी लिएर गए पछाडि जस्तालाई त्यस्तै, ए सुहानी राख्दैन, यी चरचरले पनि सुख पाउँछन्, त्यसरी लिएर गयो कि त हो नि त तेरो उसकी राख्दैन, छोडेर भाइसक्यो भन्थे होइन।
कुरा हो यो के सत्य घटना सुनाएको कि के?
भन्छ अब सुन्नुहोस् है,
तपाईँले कहानी सुनाएको कि सत्य घटना?
अब म यहाँ आउँछु।
ए
अब यसरी श्रीमती लिएर गइसकेपछि ती श्रीमतीहरूले गाली गरे सुने के मैले, त्यसपछि भेटाएपछिको कहानी सबै भने भेटाए पछाडि ए यति भने कि यति भने कि जीवनमा तिनीहरूको बिहे गर्नु त के बाटा हिँड्दाखेरि पनि नहुने, यस्तो लोग्ने त्यस्तो त्यो त्यस्तो त्यो दुनियाँ गाली गर्ने, लोग्नेलाई बसी खप्नु नगर्ने। त्यसको 1-1.5 वर्ष पछाडि के भन्दै आइछ थाहा छ तपाईँले? अब त्यो मैले टेम्पूको ड्राइभर न हो, काहीँ केही सम्पत्ति भएको होइन, यो त फेरि विदेशमा गयो फेरि कमाउनु थालिहाल्यो नि। मैले गल्ती गरेँ, अलिअलि गल्ती गरेको छु, के भएछ माफ दिएदेखि त म त फर्किन्थेँ भन्छ कि।
ए त्यो बुढी
मुकुलको
मुकुलको ठ्याक्कै यस्तै हो, अलिकति तिम्रो गल्ती भयो, अलिकति मेरो गल्ती भयो, अलिकति गल्ती भयो रे जम्मा कि।
अलिकति मेरो हिजो चाहिँ स्वाइनले खान नदिने, विदेशबाट पठाएको पैसा चर्चरले हालेको छैन, कहाँ खाइस् भन्ने, अब मुख छोड्ने मलाई जहिले पनि कति सुहाउनु मैले, न घर आएको छ जहिले पनि गाली गर्ने, त्यही भएर म उसँग गएँ भन्थे। पछाडि त त्यो उसँग सम्पत्ति रहन्छ, फेरि फर्किन मन लागेको छ कि। यस्ता घटना घट्छन् भने पछाडि मलाई यो पार्टी छोडेर जाने मान्छेले र लोनी छोडेर जाने आइमाईले एकले एउटाले अर्कालाई आरोप लगाएको कुरा म यो 100मा 100 विश्वास नै गर्दिनँ। सकेसम्म सुन्नु नपरोस्, सुन्न परिहाल्यो भने पनि ठाउँ ठाउँका दुई चारवटा पोइन्ट भए मलाई पुग्छ।
त्यही त हिजो त्यसरी निक्लेको मान्छे, त्यसरी तथा नाम भन्दै हिँडेको मान्छे, विज्ञप्ति जारी गरेको, पत्रकार सम्मेलन गरेका, दुनियाँ मान्छे ठाउँ ठाउँमा भेट्दै हिँडेको मान्छे नि आज आएर त ओहो अलिकति तिम्रो गल्ती भयो, अलिकति मेरो गल्ती भयो, अलिकति नजर लाग्यो होला पापी दुनियाँको रे। के भने सर यो मतलब के हो कुरा चाहिँ? कति कति अपरिपक्वता, कति आलो काँचोपन,
त्यो होइन, त्यस्तो होइन, त्यो आलो काँचो होइन नि, तपाईँले त्यो देख्नुभएको यो होइन।
के यहाँभित्र पनि के त केही षड्यन्त्र हुनु पर्यो, केही खेल हुनु पर्यो?
आमै मस्त मस्त राजनीति भनेकै मस्त मस्त भित्र,
ए अझै पनि केही खेल हो यो चाहिँ?
अब मस्त मस्त भने भित्रै हुन्छ। जस्तो तपाईँको यो सरकारमा यो ढलो भन्छौँ नि हामी, त्यो बेला हाँस्छन् यिनीहरू, उनीहरू आफैले ढालिरहेको हुन्छन् त्यहाँ, किनभने सरकारमा बस्ने गनाउँछ, बाहिर बस्ने बाख्ना आउने हुन्छ, अनि बाहिर बस्नेलाई लिएर जाने हो, गनाउनेलाई नुहाउनु पठाउने हो क्या, आलो पालो खाने हो नि त शेरचन्दवलीको। अनि यो कथा हामी राति 12 बजे भने पछाडि जब जनता छोरा निदाउँछन् त्यस पछाडि यिनीहरू सरसल्लाह गर्छन्, थाहा नपाउने गरी। अचम्म भयो भने पछाडि हामी एक एकतिर लाग्छौँ।
होइन, जहाँ जतापट्टि घन्टी बज्यो त्यतापट्टि लाइन त हो नि।
भनेको पालै पालो गर्ने हो, त्यो सरकारमा बस्ने बस्दा बस्दै फोहोरी हुन्छ, गनाउँछ, अनि उसलाई सफा नुहाउनलाई समय दिएको थियो चाहिँ, अनि नुहाएर अर्को सफा गरेर बस्या हुन्छ, बिर्सिन्छन् पुरानो गन्ध, फेरि अलिअलि अत्तर छर्केपछि हरर बाख्ना आउँछ होइन, अब फेरि ल्याउने उसलाई।
उनीहरू पालो पालो गर्छन्, बढी हुन्छ गनाउँछ समय दिने अर्को सब आउँछ। त्यो पहिला पहिला अब दुई चार दुई तिनवटा भन्दा सर्ट हुँदैन थियो। पानी पनि एकचोटि पानी त्यतिको पाइँदैन थियो कि पानीले अभाव भइसकेको थियो। 50 52 55 सालतिरको कुरो, 52 53 सालमा सर्ट क्या उताबाट आयो घर जाने एक महिनामा, हाम्रो त काभ्रे नै भएको हुनाले नजिकै थियो, एक महिना महिनामा जान्थ्यौँ, अरू त कति दिनमा जान्थ्यो थाहा छैन। घरै गएर लुगा धोएर आउँथ्यौँ हामी। अनि एउटा लुगा मैलो भए पछाडि अलिकति 2-3 दिन 4 दिन लगाए पछाडि मैलो हुन्थ्यो।
हो।
अब यो घर जाँदाखेरि धुनुपर्छ भनौँ, त्यसलाई छोडिदियो, अर्को लाउने गरेको थियो कि। अब अर्को लगाइसके पछाडि अब 3 दिन पछाडि त फेरि त्यो पनि त्यस्तै भयो। अनि आएर फुकाल्दाखेरि पहिलाको चाहिँ अलिक सुकिलो जस्तो लागेको थियो कि हामीलाई, नधोइकन पछिल्लो झन् मैलो भए पछाडि त्यो अलिक राम्रो भइहाल्यो
मैलो भएर फुकालिसके पनि त्योभन्दा मैलो अर्को देखेपछि।
मैलो। यिनीहरूको सरकार त्यही हो।
ए ओके, भनेको यो मुकुल ढकालको यो कुरा पनि विश्वास गर्नु भएन त्यसो भए।
यहाँ काहीँ कति
भने के रवि लामिछाने अब जेल जान्छन् भन्ने कुरा यिनलाई पूर्वाभ्यास भयो, अलिअलि खासाखुसो गरेर भित्र छिर्न पाए त्यो पार्टी नआउँछ कि भन्ने कुरा थियो होला होइन?
पार्टीमा भोलि अवसरको ठाउँ रहन्छ भन्ने कुरो एउटा उनको नियत स्वार्थ भयो एउटा। अनि दोस्रो अनि अर्को कुरो के हुन्छ सुन्नु अर्को कुरो के हुन्छ भनेदेखि शेरबहादुरलाई फेरि काङ्ग्रेसमा मिलाएकै हो नि, होइन र?
के मुकुल ढकाललाई फेरि रासोपामा स्वागत गर्न तयार होला नि त अहिलेका रासोपाहरू?
पार्टी नै फुटाएर गएको होइन पर्ला होइन।
पार्टी फुटाउनु र यसरी चाहिँ नि वालछाल गरेर कारवाही गरेर साधारण सदस्य नरहने गरी निकाल्नु त फरक कुरा हो नि सर।
सुन्नु आजको दिन वामदेवका लागि सब ओली नभएर ऊ माधव नेपाल हो भनेदेखि त फर्काउँथे होइन, फर्किन सक्थ्यो नि त। वामदेवले त धेरै रिक्वेस्ट गरे हो नि त, वामदेवलाई अवसर नदिए होइन नि त, होइन। अस्ति पनि एमालेलाई सहयोग गर्छौँ भनेपछि वामदेवलाई सांसदबाट हारे पछाडि न्यु खोजेर निस्किया हो, चुनाव हारे पछाडि किन हराएको मलाई भनेर लिएर गएको, प्रधानमन्त्री हुन्छु भनिदिए, उता हराइदिए बाँकेतिर हराए पछाडि न्यु खोजेर मलाई ओलीले हरायो भनेर न्यु खोजे पछाडि बटारेर बसेको थिएँ। पछाडि फेरि म यताउति ल जेसुकै भयो छोडिदिउँ, मलाई अवसर चाहियो भने पछाडि राष्ट्रिय सभा आएको होइन, ल्याइदिए होइन, ओलीले ल्याइदिए होइन, विद्यालय भनेर नियुक्ति गरिदिए होइन।
हो।
अब अहिले त्यो अनि त्यो राष्ट्रिय सभाकोले पनि सांसद भए पछाडि सांसद हो प्रधानमन्त्री खानु पाउनुपर्छ बार्गेनिङ गरे होइन। अनि खोजे पछाडि अहिले एमाले लिएन, समाजवादीले भित्र्याउँछु भनेको छ अरे होइन। अहिले ल्याउँदा छोरो चाहिँ आउने होइन, बाउ मात्रै आउने हो अहिले। अब बाउ पनि आएर के गर्ने हो र, बैठकमा ठुला कुरा सुनाउनु मात्रै हो, यसो गर त्यसो गर भनेर। सङ्गठन गर्नलाई स पनि उच्चारण आउँदैन क्यारे त अब वामदेवको। हिजो हलो जोतेर गरे बेला जस्तो अब हलो जोत्न जाँदैनन् होइन। त्यो फर्किन चाहने मान्छेहरू एक्लो भएपछि आउँछन्।
भनेको त्यो के भने
वामदेव फर्किनलाई अहिले अब ओलीले टेर पुछार्न लाए पछाडि अब माधव नेपालको पार्टीमा जान्छु भने होइन।
होइन, जस्तो यिनले के भनेका छन् भने पार्टीभित्रबाट पनि खेलबा थियो। उनको भनाइको सार चाहिँ के थियो भने सुरुमा रवि लामिछानेलाई उचाल्ने र मुकुल ढकाललाई कारवाही गर्न लाउने, मुकुल ढकाल निस्किसके पछाडि रवि लामिछाने कमजोर हुन्छ र फेरि रवि लामिछानेमाथि नै एट्याक गर्ने खेल चाहिँ यस्तो थियो। तपाईँलाई पूर्णलाई खाल्डो खनिसकेको थिएँ मैले, चाहिँ तपाईँलाई पूर्ण खाल्डो खन्दैछन् है भनेर भने तपाईँले बुझ्नु भएन, अहिले त्यही खाल्डोमा पुरिँदै हुनुहुन्छ तपाईँ। भनेको तपाईँ र मलाई छुट्टै छुट्टै ढङ्गले खेलाएका थिए, त्यो बुझ्न नसक्दाखेरि हामी दुवैजना कमजोर भयौँ। पार्टी हामीले बनाएको, उनले भनेका छन् कि भोलि पार्टीमा धेरै थरी मान्छे आउँछन्, त्यो के के हुन्छ के के हुन्छ, त्यो बेला पनि मुकुल तिमी र म चाहिँ एउटै गुटमा बस्नुपर्छ है भन्नुहुन्थ्यो रवि दाईले। अलि यसरी खेलाएर हामीलाई अलग बनाउने रचिएको थियो। अब बुझौँ यो कुरा, फेरि मिलौँ भन्ने प्रस्ताव छ क्या उनको, यो कुरा चाहिँ के हो त?
होइन, व्याख्या त्यसरी गर्छन् त, व्याख्या त्यसरी गर्छन् होइन। अब अस्ति बितेर गए दमननाथलाई पनि राष्ट्रिय सभा के सभामुख हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले बैठक रोकिदिनु भन्दाखेरि होइन, नित्य तथा कार्यक्रम पास नहुँदाखेरि छत्तिसेहरू नआएको हुनाले बैठक रोकिदिनु, बाहिर छलफल गर्छु भन्दाखेरि बैठक चले पछाडि रोकिँदैन र भनिदिएर रोकिदिनाले पार्टीले नीति तथा कार्यक्रम फेल भयो। प्रस्तुत नगरिदिएको भएदेखि हुन्थ्यो त टेबल गरिसके पछाडि गर्नुपर्छ भन्ने हुनाले सभामुखले यसरी अधिकार क्षेत्रमा बाँच्नुहुन्न भन्ने शब्दमा दमननाथलाई पन्छाएको होइन। पोहोरको साल त लिएर आएर भक्तपुरबाट चुनावमा जितेनन् भिन्नै कुरो।
टिकट त शेरबहादुरले दिए नि।
म होइन 74मा त शेरबहादुरले दमननाथलाई टिकटै दिया हो होइन। यो पार्टीमा जाने र आउने, पाउने र खाने हुन्छ।
भनेको फेरि मुकुल ढकाल रासोपामा जोइन पनि हुन चाहिँ सक्छन् है, सम्भावना छ।
त्यो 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 अब सम्भावना त नभएको त राजनीति नै हुँदैन नि। सम्भावनै सम्भावना भएको राजनीति जे पनि गर्ने त्यही हो होइन।
राजनीति भनेको सम्भावनाको खेल हो।
सम्भावनाको खेल हो।
भन्ने एउटा हो, गर्ने अर्को हो, अर्को गरे पनि फेरि यसलाई यसरी भन्ने हो। त्यो रवि लामिछाने केही खानु परेको छ गृहमन्त्री, जनता चरालाई भित्रै छिरेर फोहोर सफा गरेर जनतालाई के म अनुभूति गराउँछु, सरकारको अनुभूति गराउँछु, सुशासनको अनुभूति गराउँछु, त्यसका लागि म गएको भने होइन।
गर्नुहुन्छ अब। हो, भित्रै छिरेर अब गर्नुहुन्छ।
सुन शासन, सुकै शासन भित्रै भएर भएन, गर्नु भएन, नगएको भए अहिले सफा हुन्थ्यो।
भित्रै भएर त गर्नु, अब भित्रै भएर सफा गर्नुहुन्छ क्या उहाँले। अब उहाँले फेरि त्यही त,
अब सफा, रासोपा चाहिँ सफा, रास्वापा
त्यही त, अब उहाँले भित्रै छिरेर सफा गर्नुहुन्छ कि 2-4 वर्ष, त्यो पनि देखिरहेको छ।
सफा गर्नुहुन्छ अब। अनि देखिन्छ होइन, चलिरहन्छ नि त्यो।
यो खेल यस्तै चलिरहन्छ त्यसो भए। अनि यसले चाहिँ नि पार्टीभित्रबाट पनि भनेर सङ्केत गरे नि, पार्टीभित्र भनेको चाहिँ को?
कसले
पार्टीभित्रैबाट खेल्नेहरू पनि थिए, विदेशी दलालहरू छिरेका थिए जस्तो कुरो छ कि यहाँ?
त्यो
कसलाई भन्न खोजे खासमा?
त भए त्यहाँ त सबै अब अस्ति स्वर्णिमलाई दोष लगाइसकेको छ, यसो अङ्कित आउँदाखेरि स्वर्णिम पनि हो कि भन्न पाइयो।
यिनले भनेको छन् नि, मैले जे जे भनेको थिएँ त्यहाँ त्यहाँ पुग्दैछ अब भन्दैछ क्या।
पुग्दैछन् भन्दैछन् होइन।
उनले के भनेका छन्, सुरुमा डिपी अर्याललाई हुन्छन्, फेरि त्यहाँ लफडा हुन्छ, के हुन्छ, कानुनी कुरा उठ्छ, अनि स्वर्णिम वाग्लेको हातमा जान्छ पार्टी भनेका छन् उनले।
होइन, नियमअनुसार स्वर्णिमसँग हुन्छ। स्वर्णिमले अहिले लिँदैनन्, स्वर्णिमको अध्यक्षतामा बसेर दिने काम पार्टीभित्रबाट गरे पछाडि डिपीलाई हुन्छ भने पछाडि स्वर्णिमलाई अध्यक्ष नै नबनाइकन ठाडो आदेशमा होइन, उताबाट पनि फेरि भगवान्जीले आशीर्वाद दिनुभयो डिपीलाई ठाइरेट होइन, डिपीलाई दिया हो नि त। स्वर्णिममा एक बैठक नै राखेन नि त। अनि त्यो भए पछाडि उ गरे हो। स्वर्णिम वाग्लेलाई अहिले रासोपाको अध्यक्ष बनाइदिने भनेदेखि नि रासोपामा त्यो के हुन्छ भने नि, एउटा रुखमा 13वटा भँगेरा थिए, सिकारीले गोली हानेर दुईवटा झारो, कतिवटा बाँकी?
कतिवटा थियो अरे?
एउटा रुखमा 13वटा भँगेरा थिए, एउटा सिकारीले गोली हानेर दुईवटा खसालिदियो, कतिवटा बाँकी?
ए कोही पनि एउटा नि बाँकी रहेन नि, उडिहाल्यो नि अरू त।
त्यो स्वर्णिमलाई अध्यक्ष बनाएपछि रासोपा त्यही हो।
ए
स्वर्णिमले केही मान्छे लिने हो, झ्याप्पै आफ्ना कब्जा पारियो भने पछाडि बाँकी कति रुखा बगा चरा
ए भने त्यही कुराको पनि सङ्केत होला त्यसो भए।
त्यो हुने हो, त्यो सङ्केत हो।
भनेको यसो उसो रासोपा त हेर्दा हेर्दै सिद्धिन्छ क्या।
सकिँदैन, फेरि त्यो गलत हुन्छ। रासोपा जति रवि लामिछाने भित्र पस्छ त्यति ठुलो पार्टी हुन्छ। तपाईँको तराजुमा आफू माथि पुग्नका लागि छ नि अर्कोलाई गरम बनाइराख्नु पर्दैन क्या, आफू हलुको भए त भइहाल्यो नि, गरम भएको तल झरिहाल्छ नि।
अनि अहिले त भयो, अनि अस्तिको उपचुनावले त त्यो भनेन नि त फेरि।
त्यस्तो भन्दैन, त्यो हुँदैन। तपाईँले भने जस्तो अस्तिको चुनावमा कसैले नै हालेनन् होइन, भोट आएन नि। रवि लामिछानेलाई सुन्नुहोस्,
होइन, रवि लामिछाने नहुँदाखेरि त रासोपा त बेहुली अनुहारको घर जस्तो सुनसान हो नि त हजुर, खोइ नाचगान यहाँ।
त्यस्तो हुँदैन, त्यो हुँदैन त्यो। अब रवि लामिछाने हुने भनेको यो देशमा यो सत्ता टिक्यो, यो सत्ताले यस्तै गनाउने काम गर्दै लिएर गयो भनेदेखि रवि लामिछाने भित्रै बस्यो भने पनि कि त्यो अभिमन्यु बन्छ कि त्यो अजामेल बन्छ। अभिमन्यु बन्नु भनेको रवि लामिछानेलाई जति आरोप लगाइन्छ त्यो बराबरका खोजेर अरू जम्मै झाँकिनुपर्छ। त्यो झाँकियो भने बल्ल अभिमन्यु बन्ने हो रवि लामिछाने, होइन भने त्यो अजामेल हो।
अजामेर भनेको चाहिँ को हो, कस्तो हो?
अजामेल भने चाहिँ गरुड पुराणको पात्र हो। जिन्दगीभरि धर्म कर्म के पनि गरेन, न्यास ध्यान कुनै पनि कुरा गरेन उसले, अजामेलले होइन। अनि बेस्या केटीसँग बिहा गरेर लिएर आयो, हेर्नुहोस् है, त्यो बेस्या केटीले पनि गाउँले जम्मैले छोडिसके पछाडि, केटाहरूले हेर्नु छोडे पछाडि जङ्गलमा गएर शिवजीको तपस्या गरे। शिवजी खुसी भए पछाडि के चाहियो भन्दाखेरि वरदान माग्ने बेला कसरी वरदान मागी भने त्यो केटीले देख्नमा राम्रो बुद्धिको हीन, गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो केटो चाहियो प्रभु भनी। देख्नमा राम्रो बुद्धिमा हीन,
देख्नुमा राम्रो।
बुद्धिमा हीन भने पछाडि राम्रो मान्छे भए पछाडि ह्यान्डसम पाइहाल्यो, बुद्धि भएकोले बेसी लाँदैन, लान्छ बेसिया। गाँठीको बलियो बिग्रेका दिन, गाँठीको बलियो भने सम्पत्ति भए पछाडि सुख पाइहाल्यो। जब दशा लाग्दैन त्यसले बेस्या भिर्दैन, त्यसका दिन पनि बिग्रिआउनु पर्यो। झ्याप्पै लिएर गयो, अजामेल आइपुग्यो। अजामेल भेटे पछाडि म तिमीलाई लान्छु भनौँ, लगो त्यसले। त्यसको
त्यही क्यारेक्टर अनुसारको थियो त्यो अजामेर चाहिँ, देख्नमा राम्रो बुद्धिमा हिँड्थ्यो के।
त्यो अजामेलले अब छोरछोरी जम्मै जन्मियो, कसैको पनि नरन गरेन। लास्टमा कान्छो छोरो जन्मिने बेला ऋषिहरूलाई गएर जम्मैको नरन राखेन। अब यसको नाम चाहिँ देवतालाई के ऋषिहरूलाई सोधेर राखिदिन्छु भने चाहिँ ऋषिहरूले यो डाकाले कहिल्यै काहीँ केही नभन्ने, भगवान्को नाम जप्दै नजप्ने, काँक्रो कस्तो छ भनेर काँक्रो देखायो भने नि हरियो भन्दाखेरि त हरिको नाम आउने भयो नि त।
हरि भने त भगवान् भए, काँचो ज भन्थ्यो कि हरि भन्दैन थियो। त्यस्तो फटालाई यसको छोरा नाम नारायण र तेरो छोरा नाम त नारायण भन्ने आयो है भनेर ऋषिहरूले त्यो घडी पला नहेरिकन कि यताउति पात्रै नहेरिकन कति बजे जन्मिया कतिखेर जन्मिया भने पछाडि यो त नारायण भन्ने नाम उठ्दो रहेछ, यसको नाम नारायण भने ल ठिक छ। ए भगवान् त्यो ऋषिले भने नारायण रे भन्दैछन्। मर्ने बेलामा त्यो कान्छो छोरो सानै थियो, अरू त हुर्के खान्छन्, त्यो कान्छाले के खाला, ए नारायण भन्दाखेरि फ्याट्टै सास गयो। यमदूतहरू नर्क लिएर जानलाई कुर्र बसेका थिए टाइम भयो भनेर। मर्ने बेला नारायण भनिदियो पछाडि वैकुण्ठबाट विष्णुका दूत आएर ए तिम्रो पर हट, यसले मर्ने बेला भगवान्को नाम जपो यो वैकुण्ठ जान्छ भनिदियो। स्वर्गभन्दा एक तह माथि पुग्यो, भाग्य भए पछाडि लडी लडी आउँछ कसको त होइन। उसले भगवान् नारायण सम्झ्या होइन, छोरो नारायण सम्झ्या, तर त्यही बेला सास गइदियो, भाग्यले लड्काइदियो। अनि अजामेललाई भाग्य हुन्छ भने रवि लामिछाने भाग्य जुत्नुलाई कति बेर लाग्छ हो यो देशमा? सरकारले पेलो रवि मात्रै जाएको हेर विपक्षीलाई भने पछाडि चाहिँ यो बल्ल केही गर्छु भनेर आएको मान्छे थियो, त्यसलाई चाहिँ लिएर गएर जाके भनेर जनताले भन्छ हो भनेर जनता आचरणले भोट ठोके पछाडि के हुन्छ? अस्ति भन्दैन, अस्ति तपाईँको केमा परे नागरिकता कृत्यमा गृहमन्त्रीको पद गएको होइन, चितवनमा भोट 10,000 चाहिँ कहाँबाट आएको त बढी, फेरि थपिया चाहिँ किन?
अजामेर हुन्छ त्यो भएपछि। खासै उहाँको त्यस्तो ठुलो गल्ती पनि त्यो अब यसो अमेरिकातिर जाँदा एउटा गर्लफ्रेन्ड बनायो, एउटा छोरो जन्मायो, नागरिकता एउटा दुइटा लिएको, पासपोर्ट एउटा दुइटा बनायो, त्यही 2-4 करोड, 10-20 करोड, 50, 65, 70 करोड, 1 अर्ब जतिको ठगीमा जोडिया हो, त्योभन्दा बढी त छैन अब अपराध त।
त्यो मात्रै हो र होइन, अन्य कुराहरू छैन होइन। अब अरूको
त्यति भनेपछि अजामेर बन्ने क्राइटेरिया त पुरा भयो नि त।
एउटा कुरो के चाहिँ हो भनेदेखि म स्पष्टसँग के भन्न सक्छु भनेदेखि रवि लामिछानेलाई सरकारले पेल्दाखेरि त्यो सबैभन्दा घातक हो, सरकारले बढ्ता गरेकै हो, यो प्रतिशोध सहितकै हो। हेर्नु न टाइम मिलाएरै पनि पोखराबाट छोड्न छोड्न आँट्या दिन ठ्याक्कै काठमाडौँ ल्याउने गरी यहाँ तयार गरेर त्यो प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाइसक्यो। तर पढ्नु पढ्नु त्यो गरिसक्यो सरकारले, उमाथि प्रतिशोध साधेकै हो, गरिरहेछ, त्यो मलाई थाहा छ।
त्यसो भए अब सबै कुरा
र पनि रवि लामिछाने शेरबहादुर र ओलीले जनतालाई धोका दिन 10 वर्ष लाग्यो। यी 50-60 सालसम्म त धेरै राम्रा मान्छे थिए। हेर्नुहोस् है, प्रचण्डलाई 35 महिना पनि लागेन जनतालाई धोका दिन, त्यस पछाडि नि जनता धोका दिन थाले हो नि
सानोतिनो धोका त 65तिरै दिएर छ नि, भर्खर आउँदैछ नि सेरा दरबार, पुरानो कुरा हो यो सेरा दरबार।
सेराटनहरू हो। 1-2 महिना सेरा दरबारमा छ नि त होइन, जेठ सासूको नाममा घर किन्ने, नयाँ बजारमा सीता दाहाललाई राख्नलाई सेरा दरबारमा घर बनाउने होइन, साडबाई अझ साडबाई भनेर चिनाएका रहेछन् नुवाकोटतिर त त्यसलाई
आँटी हालेर छ नि त फेरि पृथ्वीनारायण शाहकै दरबारमा राख्ने छानखान रहेछ नि त, घरै बनाएर छ।
विके श्रेष्ठलाई। अनि त्यही रहेछ, घरै बनाइसक्यो, फिनिसिङ गर्नु बाँकी रहेछ, सीता मरे पछाडि फिनिसिङ रोक्यो अरे होइन। अनि त्यही भएर भनेको छु मैले सेरा दरबारको बारेमा पत्ता लगाउनु छ भनेदेखि धामी खोजौँ, डाङ्ग्रे राखौँ, प्रकाश दाहालको भूत के प्रेत बनाउँ, त्यो ओछिना पर्या हो। अनि दुधको दुध पानीको पानी भनिदेऊ बाबु भन्ने डाङ्ग्रेले फटाफट भन्छ भनेको छु मैले बाई उतार्दा। अनि रवि लामिछानेले त्योभन्दा पनि महिना दिन पनि बाँकी रहेन जनतालाई धोका दिनुलाई।
भाइ उतार्नु पऱ्यो।
सर्वाधिक फास्ट जनतालाई धोका दिने मान्छे त रवि लामिछाने हो नि।
अनि सर्वाधिक फास्ट गृहमन्त्री पनि त भयो नि त, जसरी आयो त्यसरी दिनु पऱ्यो नि त।
त्यही त हो नि धोका भने नि। शेरचन्द ओलीलाई नो not eigen भनेको मान्छे भोट गरिसकेको छ नि शेरबहादुरको घर चोटाए ल छलफलमा। शेरबहादुरले हुँदैन भन्ने बित्तिकै बाल के बारदलीमा बालकोटे बाका नानीका बा देउबा र ओलीका बा यिनलाई ठाउँको ठाउँ रोक्नुपर्छ भनेर भोट माग्या।
अब भनेको अजामेर बन्ने सम्भावना,
नानीका बा, म नानी बाउ दाहाल भन्छु, नानीका बा देउबा र ओलीबा तिनटालाई ठाउँको ठाउँ रोकौँ, ठाउँको ठाउँ, बरु म निकममा हुन सकौँला, यिनलाई चाहिँ हुँदैन, बरु मलाई नदिए हुन्छ, यिनलाई चाहिँ हुँदैन भन्दै थियो। ल बारदलीमा उही पहिला फर्स्टमा धोका दिया कसले? जनताले मिल्न दिया हो त्यहाँ।
त्यसो भए अजामेर
त्यहाँ नगइदिया भएदेखि अजामेर अहिले
बन्ने सम्भावना छ।
छ।
त्यसो भए अब खाँचो चाहिँ नारायण भनेर नाम राखिदिने ऋषिको छ यतिखेर, यति भएपछि सक्यो।
रासोपाको फाइदाका लागि, रासोपाका लागि फाइदा अजामेल भन्दा, तपाईँ हाम्रो लागि आम जनताका लागि अभिमन्यु भन्दा धेरै कल्याणकारी छ रवि लामिछाने। रवि लामिछाने भन्दा अभिमन्यु र अजामेलमा धेरै कल्याणकारी छ।
हस्, thank you, धेरै धेरै धन्यवाद, thank you so much.
हस्त नमस्कार।